यदि तपाईँ रोमानिया जाँदै हुनुहुन्छ भने 3300 राउन्ड तपाईँको बेसिक सेलरी हुन्छ। रोमानिया युरोपको एउटा यस्तो देश हो जहाँ इन्डस्ट्रियल सेक्टरमा धेरैभन्दा धेरै कामदारको माग गरिन्छ। यदि नेपाली पैसाको कुरा गर्नुहुन्छ भने 90,000 देखि 1,05,000 हुन जान्छ हाम्रो नेपालको। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईहरूको माझमा। सो साथीहरू, आजको यस भिडियोमा हामी एउटा यस्तो देशको बारेमा कुरा गर्नेवाला छु जुन देशमा हाम्रो नेपालीको कामदार दिन प्रतिदिन बढ्दै जान्छ र त्यो देश हुन् रोमानिया। साथीहरू, आज हामी कुरा गर्नेवाला छौँ रोमानियाको बारेमा। यदि तपाईँ नेपालबाट रोमानिया जान सोच्दै हुनुहुन्छ, यदि तपाईँ साथीहरू वर्क पर्मिटमा रोमानिया जान सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदम इन्फर्मेटिभ भिडियो हुनेवाला छ। साथीहरू, आज हामी कुरा गर्नेवाला छौँ कि रोमानियाको बेसिक सेलरी कति छ, तपाईँ यदि नेपालबाट त्यहाँ जानुहुन्छ भने कतिको बेसिक सेलरी तपाईँ त्यहाँ कमाउनुहुन्छ भन्ने बारेमा बुझाउनेवाला छु र तपाईँ यदि वर्क पर्मिटमा जान चाहनुहुन्छ भने के के प्रोसेसिङ छ त्यसको बारेमा पनि बुझाउनेवाला छु। रोमानिया युरोपको एउटा यस्तो देश हो जहाँ इन्डस्ट्रियल सेक्टरमा धेरैभन्दा धेरै कामदारको माग गरिन्छ, जस्तै कि कन्स्ट्रक्सन सेक्टर भयो, एग्रिकल्चर भयो, क्लिनिङ भयो, हाउसकिपिङ भयो, त्यसपछि हाउसकिपिङ भयो, फ्याक्टरी वर्कर जस्ता धेरै काम त्यहाँ पाइन्छ। साथीहरू, यो भिडियो तपाईको लागि एकदम महत्त्वपूर्ण हुनेवाला छ। अहिलेसम्म तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरू, हामी कुरा के गर्छु, भिसा प्रोसेसिङ। भिसा प्रोसेसिङको के छ स्टेप वाइज स्टेप तपाईलाई बुझाउनेवाला छु। यदि तपाईँ प्लस 2 पास गर्नुभएको छ भने एकदम राम्रो कुरा हो। यदि त्यो पास पनि गर्नुभएको छैन, प्लस 2 सम्म तपाईँको एजुकेसन छैन भने त्यो पनि जान मिल्छ। तर यदि प्लस 2 सम्म तपाईँको एजुकेसन छ भने, किनकि इङ्ग्लिस एकदम आवश्यक छ कम्युनिकेट गर्नको लागि साथीहरू। यदि तपाईँ बाहिर कुनै देश जानुहुन्छ भने तपाईँको इङ्ग्लिस कम्युनिकेसन एकदम चाहियो। यदि छैन भने एप्लाई गर्नुहुन्छ भने तपाईँ एकदम प्र्याक्टिस गर्नुहोला इङ्ग्लिस कम्युनिकेसन, किनकि अरू देशमा गएर कम्युनिकेट गर्नको लागि इङ्ग्लिस एकदम आवश्यक कुरा हो। साथीहरू, भिसा प्रोसेसिङ जब तपाईँले एप्लाई गर्नुहुन्छ, अब एप्लाई गरेर केही दिन पछाडि तपाईँको के हुन्छ त अफर लेटर आउँछ त्यहाँबाट, र त्यो अफर लेटर साथीहरू के हुन्छ त वर्क पर्मिटबाट इस्युज हुन्छ। मतलब वर्क पर्मिटबाट जारी गरेको एउटा पेपर तपाईँले पठाउँछ जसलाई हामीले अफर लेटर भन्छौँ। अब तपाईँको जब अफर लेटर आउँछ त्यस पछाडि हामीलाई के गर्नुपर्छ त तपाईँलाई भिसाको लागि एप्लाई गर्नुपर्छ रोमानियाको लागि। अब भिसा एप्लाई गर्नको लागि हाम्रो देशमा के छ त रोमानियाको एमबिसी छैन। अब त्यो एमबिसीको लागि तपाईँलाई इन्डिया जानु पर्यो। हाम्रो जुन नजिकको नियरको जुन कन्ट्री छ इन्डिया, तपाईँलाई जानु पर्यो। अब इन्डियामा तपाईँको रोमानियाको के छ त एमबिसी छ। त्यो एमबिसीमा गएर तपाईँलाई के गर्नु पर्यो त भिसालाई एप्लाई गर्नु पर्यो। अब भिसा जब तपाईँ एप्लाई गर्नुहुन्छ त्यस पछाडि थर्ड स्टेप के हो साथीहरू, अब तपाईँलाई इन्टरभ्यू दिनुपर्छ त्यो एमबिसीमा। कि त तपाईँ घरबाटै अनलाइन दिन सक्नुहुन्छ कि त एमबिसीमा तपाईँलाई वर्क पर्मिटको इन्टरभ्यू हुन्छ साथीहरू। अब इन्टरभ्यूमा यदि तपाईँ पास हुनुभयो भने त्यस पछाडि नेक्स्ट स्टेप के हो साथीहरू, बायोमेट्रिक गर्नुपर्छ। अब बायोमेट्रिकको लागि तपाईँलाई एप्लाई गर्नु पर्यो। जब बायोमेट्रिक सेट्रिक त्यसपछि इन्टरभ्यू तपाईँ पास हुनुभयो भने तपाईँले के गर्नुभयो, एप्लाई गर्छ त्यो एमबिसीले तपाईँको। जब तपाईँले इन्टरभ्यू पास गरेर बायोमेट्रिक सेट्रिक सब गरेर यदि तपाईँ एप्लाई गर्नुहुन्छ इन्डिया एमबिसीमा भने अब तपाईँको के हुन्छ त केही दिन पछाडि जस्तै कि 45 दिनदेखि 75 दिनको भित्रमा तपाईँको त्यहाँबाट भिसा लाग्ने हो रोमानियाबाट। धेरै मात्रामा धेरै चान्स पनि हुन्छ, फेल पनि हुने चान्स छ, किनकि नेपालमा अहिले धेरै साथीहरू गएर इन्डियामा पनि ट्राई गर्छ, फेल हुन्छ र धेरै एजेन्टहरू पनि छ फसाएर नराम्रा कुराहरू भनेर गलत इन्फर्मेसनहरू दिएर हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग पैसा पनि लिने काम गर्छ साथीहरू। त्यो भएर अलि सतर्क पनि हुनु होला हैन। र यो 45 देखि 75 दिनको भित्रमा तपाईँको फोनमा जिमेल आउँछ कि तपाईँको भिसा लाग्यो भनेर एउटा सक्सेसफुली म्यासेज आउँछ। त्यो म्यासेज हेरेर तपाईँको सोच्नु होला अब मेरो भिसा लागिसक्यो। तर यो गर्नको लागि 3-4 महिना लागिहाल्छ, किनकि जब तपाईँ एप्लाई गर्नुहुन्छ त्यस पछाडि अफर लेटर आउँछ, अब गएर इन्टरभ्यू दिनु पर्यो, त्यस पछाडि बायोमेट्रिक गर्नु पर्यो। यो गर्नको लागि कमसेकम 3-4 महिना त लाग्छ साथीहरू कि। यो प्रोसेसिङहरू गरेर जब तपाईँको भिसा लागिहाल्छ त्यस पछाडि हामीले अब नेक्स्ट स्टेप के हो त, हामी कसरी जाने हो त? अब मेन पावरले तपाईँलाई प्लेन बुक गर्छ, इन्सुरेन्स गर्छ, त्यस पछाडि नेपाल गभर्मेन्टबाट मान्यता प्राप्त गर्छ, त्यस पछाडि तपाईँले रोमानियाको लागि जानुहुन्छ। र यो प्रोसेसिङमा लमसममा 5-6 महिनाको हाराहारी तपाईँको समय गइहाल्छ साथीहरू, यदि रोमानिया जान चाहनुहुन्छ भने। अब साथीहरू तपाईँले बुझ्नुभयो कि भिसा प्रोसेसिङको टाइम के हो के छ। साथीहरू अब हामी कुरा गर्नेवाला छौँ रोमानियाको बेसिक स्यालेरीको बारेमा। यदि तपाईँ रोमानिया जानुहुन्छ भने तपाईँ कतिको बेसिक स्यालेरी कमाउनुहुन्छ यो बुझ्न एकदम आवश्यक छ। यदि यो तपाईँले बुझ्नुभयो भने यहाँबाट तपाईँले क्लियर हुनुहुन्छ कि रोमानिया जान्छु भने म कति पैसा अर्न गर्छु, त्यहाँको बेसिक स्यालेरी के हो तपाईँले डिटेल रूपमा बुझ्नुहुन्छ। 2025 को डाटा अनुसार तपाईँले रोमानियामा 3300 रन रुपिज त्यहाँ कमाउन सक्नुहुन्छ साथीहरू। यदि तपाईँ रोमानिया जाँदै हुनुहुन्छ भने 3300 रन तपाईँको बेसिक स्यालेरी हुन्छ र त्योभन्दा प्लस पनि हुन्छ। मतलब मिनिमम बेसिक स्यालेरी 3300 रनबाट साथीहरू स्टार्ट हुन्छ रोमानियामा। त्यहाँ गएर हामीलाई ट्याक्सहरू अलिअलि दिनुपर्छ, त्यस पछाडि इन्सुरेन्सहरू गराउनुपर्छ साथीहरू। र यदि तपाईँ त्यहाँ जानुभयो भने कन्स्ट्रक्सन हेल्परमा भने तपाईँको बेसिक स्यालेरी 3000 देखि 3500 रन हुन्छ। नेपाली पैसाको कुरा गर्नुहुन्छ भने 90,000 देखि 1,05,000 हुन जान्छ हाम्रो नेपालको। अब हामी कुरा गर्नेवाला छौँ फ्याक्टरी वर्करको बारेमा। यदि तपाईँ फ्याक्टरी वर्करमा यदि जानुहुन्छ भने तपाईँको स्यालेरी 2800 रनदेखि 3200 रन हुन्छ, जुन नेपाली पैसा 85,000 देखि 96,000 हुन्छ साथीहरू। र सबभन्दा राम्रो भनेको यदि तपाईँ स्किलफुल पर्सन हुनुहुन्छ भने तपाईँको रोमानियामा स्यालेरी 4000 रन हुन्छ, मतलब धेरै ठुलो हो। यदि नेपाली पैसाको कुरा गर्नुहुन्छ भने 1,20,000 तपाईँको बेसिक स्यालेरी हुन्छ। तपाईँ होटलमा जानुहुन्छ भने तपाईँको 2500 रन पर मन्थको बेसिक स्यालेरी हुन्छ। 75 देखि 90,000 को बिचमा तपाईँले त्यहाँ बेसिक स्यालेरी कमाउनुहुन्छ साथीहरू। र तपाईँलाई क्लिनरको काममा अरू देशमा तपाईँ काम गर्नुभएको छ, यदि क्लिनरमा जानुहुन्छ भने 3000 तपाईँको रन त्यहाँको स्टार्ट हुन्छ। यदि नेपाली पैसाको कुरा गर्नुहुन्छ भने 90,000 को प्लस तपाईँको बेसिक स्यालेरी हुन्छ पर मन्थको। वेयर हाउसमा पनि त्यस्तै स्यालेरी रहेको छ लमसममा साथीहरू। आजको यस भिडियोमा तपाईँले बुझ्नुभयो बेसिक स्यालेरी कति छ, भिसा प्रोसेसिङहरू के छ भन्ने तपाईँले सम्पूर्ण जानकारी मैले दिएँ आजको यस भिडियोमा रोमानियाको बारेमा। यदि तपाईँ रोमानिया जान इच्छुक हुनुहुन्छ भने यो नै भिसा प्रोसेसिङ हो। अहिलेको 2025 को डाटा अनुसार बेसिक स्यालेरी पनि यही हिसाबले त्यहाँको कम्पनीले दिन्छ। यदि तपाईँको ओभर टाइम चल्यो भने 1.5 लाख 2 लाख रुपियाँ तपाईँ पर मन्थ कमाउनुहुन्छ रोमानियामा। रोमानियामा बसेर 1.5-2 लाख रुपियाँ कमाउनु राम्रै कुरा हो। तपाईँहरूको मायाले प्रेमले यो च्यानलमा 8000 सब्सक्राइबर पुग्न आँटेको छ। सो हस् सबमा मेरो धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद गर्न चाहन्छु। तपाईँले युट्युबको मार्फत मलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र तपाईँले टिकटकको मार्फत मलाई हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला साथीहरू। या तपाईँ फेसबुकको मार्फत मलाई हेर्दै हुनुहुन्छ भने एकदम लाइक गरेर फलो गर्नुहोला यो पेजलाई। हस् सबमा मेरो हृदयबाट धेरै धेरै धन्यवाद। हामी भेटौँला अर्को नेक्स्ट भिडियोमा। हस्, जय नेपाल।